आमेन। प्रभुलाई धन्यवाद भएको होस् र फेरि पनि सबैजनालाई जय मसीह भन्न चाहन्छु। र वचनको निम्ति प्रभुको दासले प्रार्थना गरिसक्नु भएको छ र आउनुहोस् हामी समयलाई खेर नफालिकन हामी वचनतर्फ हामी जानेछौँ। र आज हामी हेर्नेछौँ व्यवस्थाको जुवाको विषयबाट हामी वचनमा हेर्नेछौँ। है, व्यवस्थाको जुवा के हो त? अनि यो व्यवस्थाको जुवा अनि बोक्नलाई नयाँ करारमा नयाँ करारका सेवकहरू जो 5 प्रकारका सेवक प्रभुले नियुक्त गर्नुभएको थियो, ती सेवकहरूले के व्यवस्थाको जुवा उहाँहरूले बोक्नुभयो या बोक्नु भएन? हामी यो विषयबाट आज केही वचनहरू हामी हेर्नेछौँ। हुन त व्यवस्थाको जुवाको कुरा हामीले गर्दाखेरि व्यवस्थाको जुवा बाइबलले भन्दछ। नयाँ करारमा हामीले प्रेरितको पुस्तकमा हामी आयो भने प्रभुको चेलाहरूले, प्रभुको दासहरूले व्यवस्थाको जुवा न त हाम्रा पिताहरूले, न त हाम्रो पिता पुर्खाहरूले बोक्न सक्यो, न त हामीले नै बोक्न सक्छौँ भनेर वचनमा भनेको छ। व्यवस्थाको जुवा यति भारी थियो, यति गरुङ्गो थियो कि कोही पनि व्यवस्थाको जुवा बोक्न सक्ने योग्यका कोही पनि थिएन। र हामी वचनमा हामी पाउँछौँ कि व्यवस्थाको जुवा कसैले पनि बोक्न सकेन, केवल व्यवस्थाको जुवा केवल येशू ख्रीष्टले मात्र बोक्न सक्नुभयो र व्यवस्थालाई पुरा केवल येशू ख्रीष्टले मात्र गर्न सक्नुभयो र बाँकी कसैले पनि व्यवस्थालाई पुरा गर्न सकेन, किनभने व्यवस्थामा कोही पनि अटल रहन सकेन। व्यवस्थालाई पालन गरेर व्यवस्था अनुसारको जीवन कोही पनि जिउन सकेन। केवल येशू ख्रीष्टले मात्र व्यवस्थालाई पुरा गर्नुभयो। केवल येशू ख्रीष्टले मात्र व्यवस्थाका सबै विधि विधानहरू उहाँले पुरा गर्न सक्नुभयो भन्ने कुरा वचनले बताउँदछ। र व्यवस्थाको कुरा गर्दाखेरि है, व्यवस्थाको जुवाको मतलब मोशाले दिएको व्यवस्था, जुन व्यवस्थामा चाहिँ 613वटा आज्ञाहरू दिएका थिए। परमेश्वरले 613वटा आज्ञा दिनुभएको थियो व्यवस्थाद्वारा। र 613वटा आज्ञामा मानिसहरू ती 613वटा आज्ञा मध्ये एउटा मात्र आज्ञामा यदि चुक्दाखेरि पनि मानिसहरू श्रापित हुन्थ्यो। है, 613वटै आज्ञा मानिसले पुरा गर्नु पर्थ्यो र तीमध्ये एउटा मात्र आज्ञा पालन गर्नमा यदि कोही चुक्दथ्यो भने त्यो व्यवस्थाद्वारा श्रापित हुन्थ्यो भन्ने कुरा है गलतीको पुस्तकले हामीलाई भन्छ। त्यो वचन पनि हामी हेर्नेछौँ। व्यवस्था यति भारी थियो र व्यवस्थामा धेरै कुराहरू पर्छन्, धेरै प्रकारको आज्ञाहरू छ व्यवस्थाद्वारा, जुन येशू ख्रीष्ट आउनुभन्दा अगाडि इजरायलीहरूलाई मोशाद्वारा परमेश्वरले जुन व्यवस्था दिनुभएको थियो, यो व्यवस्थामा 613वटा आज्ञा थियो। यसमा विधि विधानको कुराहरू थियो। हुन त यो व्यवस्था शारीरिक व्यवस्था थियो, शरीरको व्यवस्था थियो है। र यो शरीरको व्यवस्थामा 613वटा आज्ञाहरू पर्दथ्यो। र यो आज्ञाहरूमा हामीले हेर्ने भने दशांश उठाउने यही व्यवस्थाद्वारा, जसरी हामी हिब्रू 7 को हामीले 1 देखि 5 सम्म पढ्यो भने त्यहाँ पनि भनिएको छ है, व्यवस्थाद्वारा दशांश उठाउने आज्ञा लेवी कुलले पाएको थियो। त्यो पनि व्यवस्थालाई पालन गर्ने र व्यवस्थाको अधीनमा हुने व्यक्तिहरूसँग लेवी कुलको मानिसहरूले व्यवस्थाद्वारा व्यवस्थाको अधीनमा रहनेहरूसँग दशांश उठाउने अधिकार व्यवस्थाद्वारा पाएको थियो। दशांश, होम बलि, मेल बलि, प्रायश्चितको बलि है, अनि सबातको दिन, अनि विभिन्न कुराहरू छ यहाँ, निस्तार चाडको कुराहरू छन्, अन्य धेरै कुराहरू छन्, यसमा विभिन्न कुराहरू छन् जुन आज्ञाको कुराहरू छ। यी आज्ञाहरू चाहिँ के थियो त? व्यवस्थाभित्र पर्दथ्यो। र यो व्यवस्थाको जुवा, र यसलाई चाहिँ एउटा व्यवस्थाको जुवा भनेर प्रभुका सेवकहरूले है, जो चाहिँ नयाँ वाचाका सेवकहरू, प्रभु येशू ख्रीष्टको सेवकहरू, जो चाहिँ 5 प्रकारको सेवक अर्थात् प्रभु येशू ख्रीष्टका 12 चेलाहरू, ती चेलाहरूले पनि यी व्यवस्थाका जुवाहरू बोक्नबाट इन्कार गरेको घटना हामी बाइबलमा पाउँछौँ। आउनुहोस् हामी वचनबाट अगाडि बढ्नेछौँ। प्रेरित 15 अध्यायको हामी हेर्नेछौँ। प्रेरित 15 अध्यायको हामी 5 देखि लिएर हामी पढ्नेछौँ 11 सम्म। यहाँ लेखिएको छ वचनमा, तब फर्सी दलका कतिपय विश्वास गर्नेहरूले उभिएर भने, अन्य जातिहरूको खतना हुनु र तिनीहरूलाई मोशाको व्यवस्था पालन गर्ने आज्ञा दिनु आवश्यक छ।
5 पदमा भन्छ, तब फर्सी दलका कतिपय विश्वास गर्नेहरूले उभिएर भने, अन्य जातिहरूको खतना हुनु र तिनीहरूले मोशाको व्यवस्था पालन गर्ने आज्ञा दिनु आवश्यक छ। यस विषयमा सोच विचार गर्नलाई प्रेरितहरू र एल्डरहरू भेला भए। तिनकै बहस चलेपछि पत्रुसले खडा भएर तिनीहरूलाई भने, भाइ हो, तपाईहरूलाई थाहै छ सुरुका दिनहरूमा कसरी परमेश्वरले मेरो मुखबाट अन्य जातिहरूले सुसमाचारको वचन सुनुन् र विश्वास गरून् भनी तिनीहरूका बीचबाट मलाई चुन्नुभयो। हालेलुया। अब यहाँ एकमा के थियो भने, यहाँ शास्त्री फर्सीहरूले अब अन्य जातिहरूले पनि जुन व्यवस्था हामीले पालन गरिरहेका छौँ, जुन व्यवस्था हामीले मानिरहेका छौँ, यो व्यवस्था अब अन्य जातिहरूले पनि पालन गर्न हामीले सिकाउनु पर्छ। यो व्यवस्था अब उनीहरूको काँधमा हामीले, यो व्यवस्थाको जुवा उनीहरूको काँधमा हामीले लगाउनु पर्छ। जुन व्यवस्थाको जुवा हामीले बोक्दै आएका छौँ, यो व्यवस्थाको जुवा अन्य जातिहरूको काँधमा पनि बोकाउनु पर्छ भन्ने मान्यताको साथ है, मान्यताद्वारा त्यहाँ फर्सीहरूले, शास्त्री फर्सीहरूले के गरिरहेका थिए? त्यहाँ बहस गरिरहेका थिए। र त्यहाँ प्रभुका चेलाहरू है, अनि पत्रुस चाहिँ त्यही बेला खडा भएर भन्छ, छमा, यस विषयमा सोच विचार गर्नलाई प्रेरितहरू र एल्डरहरू भेला भए। तिनकै बहस चलेपछि पत्रुसले खडा भएर तिनीहरूलाई भने, भाइ हो, तपाईहरूलाई थाहै छ सुरुका दिनहरूमा कसरी परमेश्वरले मेरो मुखबाट अन्य जातिहरूले सुसमाचारको वचन सुनुन् र विश्वास गरून् भनी तिनीहरूका बीचबाट मलाई चुन्नुभयो। र यहाँ अझै म पढ्दै जान्छु, यहाँ लेखिएको छ, हृदयका कुरा जान्नुहुने परमेश्वरले तिनीहरूलाई पनि हामीलाई जस्तै पवित्र आत्मा दिनुभए र तिनीहरूलाई ग्रहण गर्नुभएको कुरा देखाउनुभयो। उहाँले तिनीहरूलाई र तिनीहरूका बीच कुनै भेदभाव राख्नु भएन, तर तिनीहरूका हृदय विश्वासद्वारा शुद्ध पार्नुभयो। यसकारण चेलाहरूका काँधमा यो जुवा राखिदिएर किन परमेश्वरको परीक्षा गर्नुहुन्छ? यो जुवा न त हाम्रा पिता पुर्खाले न हामीले बोक्न सक्यौँ। है, यो व्यवस्थाको जुवा, आज यो व्यवस्थाको जुवा के छ? हामी एउटा कुरो मलाई भन्न मन लाग्छ, मण्डलीमा आज पनि मोशाको व्यवस्थालाई पालन गर्नुपर्छ भनेर है आज कतिपय मण्डलीहरूमा भन्छ मोशाको व्यवस्था। र मोशाको व्यवस्था आज पनि मण्डलीको काँधमा मोशाको जुवा बोकाइन्छ र मोशाको जुवा बोकाउँछ। एउटा खुट्टा अनुग्रहको के छ, अनुग्रहको आत्मालाई ग्रहण गरेको छ, एउटा अनुग्रहको राज्यमा छ एउटा खुट्टा, एउटा खुट्टा व्यवस्थाको, अर्थात् पुरानो युगमा व्यवस्थाको समयमा एउटा खुट्टा राखेको छ। अर्थात् एउटा खुट्टा व्यवस्थामा, एउटा खुट्टा अनुग्रहमा। अनुग्रह येशू ख्रीष्टद्वारा आयो। र हामीले यो कुराको हामीले कुरा गर्दै जाँदाखेरि है, मण्डलीमा आज पनि दशांश उठाइन्छ। दशांश उठाउनुको मतलब व्यवस्था, मोशाको व्यवस्थाले पालन गर्नु हो। र वचनले यो पनि भन्छ, जसले मोशाको व्यवस्थाले पालन गर्छ त्यो व्यक्तिको सम्बन्ध येशू ख्रीष्टसँग टुटेको छ। त्यो व्यक्तिको सम्बन्ध येशू ख्रीष्टसँग छँदै छैन। येशू ख्रीष्टसँग त्यो व्यक्तिको कुनै सम्बन्ध छैन। येशू ख्रीष्टको बलिदान त्यो व्यक्तिको लागि कुनै कामको छैन। यो पनि भनेको छ वचनमा। त्यसैले यहाँ पत्रुसले पनि के भन्छ, प्रेरितहरू प्रभुका चेलाहरूले भन्छ, यसकारण चेलाहरूका काँधमा यो जुवा राखिदिएर किन परमेश्वरको परीक्षा गर्नुहुन्छ? यो जुवा न त हाम्रा पिता पुर्खाले न हामीले बोक्न सक्यौँ। है, यहाँ पत्रुसले भन्छ, यो जुवा, व्यवस्थाको जुवा न त हाम्रा पिता पुर्खाले बोक्न सक्यौँ न त हामीले बोक्न सक्यौँ। यहाँ 11 भन्छ, तर हामी विश्वास गर्छौँ कि प्रभु येशूको अनुग्रहबाट हामीले उद्धार पाएका छौँ, यसरी तिनीहरूले पनि पाएका छन्। हालेलुया। व्यवस्थाको जुवा आज पनि कतिपय मण्डलीहरूमा व्यवस्थाको जुवा बोकाइन्छ है। मोशाको व्यवस्थालाई पालन गर्नुपर्छ भन्छ, किनभने मोशाको व्यवस्थालाई पालन गर्न लगाएपछि त फाइदा हुन्छ, आयस्रोत हुन्छ, डोनेसन आउँछ, दशांश लिन पाइन्छ, विभिन्न कुराहरू गर्न पाइन्छ। तर वचनले भन्छ, जसले मोशाको व्यवस्थालाई पालन गर्छ र पालन गर्ने मध्ये एउटा कुराले मात्रै यदि इन्कार गर्छ, एउटा कुरामा मात्रै चुक्छ भने त्यो व्यक्ति श्रापित हो।
त्यो व्यक्ति श्रापित हो। एक पापीको पाप सजिलै क्षमा हुन्छ, तर एक व्यक्तिको श्राप यति सजिलो क्षमा हुँदैन है। श्राप भनेको पाप भन्दा पनि एकदमै कठोर एउटा पाप हो। श्राप भनेको एउटा बन्धन हो, त्यो एउटा बन्धन हो श्राप भनेको। र बन्धन हतपत मानिसको टुट्दैन। एकचोटि जुन बन्धनमा मानिस बाँधिन्छ नि, त्यो बन्धन मानिसको हतपत खुक्न धेरै टाइम लाग्छ, धेरै गाह्रो हुन्छ। त्यसको लागि धेरै समर्पण चाहिन्छ, धेरै पश्चाताप चाहिन्छ। त्यसैले त हामीले हिब्रू 10 अध्यायको 28-29 मा भनेको छ, अनुग्रहको आत्माले कुल्चिएर जान्छ भने त्यो व्यक्तिको लागि कुनै पश्चाताप छैन भन्छ है। कुनै पश्चाताप छैन, त्यो व्यक्तिको लागि कुनै पश्चाताप छैन, कुनै पाप क्षमा छैन भन्छ अनुग्रहको आत्माले कुल्चिएर जानेहरू। र यहाँ अर्को वचन हामी पढ्नेछौँ। र यो व्यवस्था चाहिँ कहिलेसम्म थियो भन्दाखेरि जबसम्म येशू ख्रीष्टको चेलाहरू आउनु भएको थिएन र येशू ख्रीष्टको मृत्यु भएको थिएन नि। यशैया 8 अध्यायको 16 हामीले पढ्यो भने है, येशू ख्रीष्ट आउनुभन्दा धेरै वर्ष अगाडि, सयौं वर्ष अगाडि के थियो त? अगमबानी यशैयाद्वारा गर्नुभएको थियो, जुन व्यवस्था चाहिँ मेरो चेलाहरूको बीचमा त्यो व्यवस्थालाई मोहर लगाएर त्यो व्यवस्था बन्द हुनुपर्छ भनेर यशैया अगमवक्ताद्वारा परमेश्वर बोल्नुभयो, अगाडिदेखि नै बोल्नुभयो। अब हामी यशैया 8 अध्यायको 16 पदमा हामीले हेऱ्यौँ भने यहाँ वचनमा लेखिएको छ, यो गवाही पत्र बाँडिदेऊ र यो व्यवस्था मेरा चेलाहरूको बीचमा बन्द गरेर त्यसमा मोहर लगाइदेऊ। हालेलुया। यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ आफ्नो दासद्वारा, यशैया अगमवक्ताद्वारा परमेश्वर बोल्दै हुनुहुन्छ र भन्नुहुन्छ, यो गवाही पत्र बाँडिदेऊ र यो व्यवस्था मेरा चेलाहरूको बीचमा बन्द गरेर त्यसमा मोहर लगाइदेऊ। हालेलुया। यानि कि मोशाको व्यवस्था येशू ख्रीष्टको चेलाहरूको बीचमा मोहर लगाएर त्यो व्यवस्थालाई बन्द गरियो, बन्द गरियो। जुन व्यवस्थाद्वारा मानिसहरूले काटमारको कामहरू गर्थ्यो, होम बलि दिने गर्थ्यो, पाप बलि है, पाप बलि, प्रायश्चितको बलि, सबातको बलि, जति पनि बलिहरू थियो, दशांश बलिहरू थियो। दशांश भनेको एउटा बलि हो, बलिको प्रथा हो है। दशांश भनेको पैसा दिने अनि 10 रुपियाँमा 1 रुपियाँ दिने, त्यसलाई दशांश भनिँदैन। त्यो त मण्डलीले आजको समयमा आफ्नो फाइदाको लागि, आफ्नो जेब भर्नका लागि है, ढुकुटीमा पैसा जम्मा गर्नका लागि 10 रुपियाँमा 1 रुपियाँ उठाइएको हो। तर वास्तवमा हामी बाइबलमा कहीँ कतै रुपियाँ पैसा दशांशको रूपमा उठाएको हामी पाउँदैनौँ। दशांश भनेको अन्नको हुन्छ, अन्नको छ, फलफुलको छ, पशु पन्छीहरूको छ, दाखमतको छ। तर रुपियाँ पैसाको चाहिँ दशांश उत्पत्तिदेखि लिएर प्रकाशको पुस्तकसम्म हामीले पढ्दा कहीँ कतै हामी भेटाउँदैनौँ, कहीँ कतै भेटाउँदैनौँ। किनभने रुपियाँ पैसालाई बलिको रूपमा चढाउनु मिल्दैन, किनभने त्यो मानिसको हातले बनाइएको एउटा के हो त, एउटा खास्टो मात्रै हो। तर जुन कुरा चाहिँ भूमिबाट उब्जिने हुन्थ्यो, जुन कुरा चाहिँ भूमिबाट बन्ने गर्थ्यो, अर्थात् जुन कुरा परमेश्वरले सिर्जनु भएको थियो, ती कुराहरू मात्रै दशांशमा चढ्ने गर्थ्यो है। ती कुराहरू मात्रै परमेश्वरको के थियो, वेदीमा चढ्ने गर्थ्यो। र यो दशांश व्यवस्थाद्वारा दिइन्थ्यो, व्यवस्थाद्वारा। यो व्यवस्थाको युगमा, व्यवस्थाको समयमा दशांश दिनु पर्थ्यो। यसको विषय अलग छ। यदि कुनै दिन प्रभुको मर्जी भयो भने हामी दशांशको विषयबाट फेरि हामी हेर्दैछौँ। र आज हाम्रो चाहिँ के छ त, व्यवस्थाको जुवाको विषयबाट आज हामी हेर्दैछौँ। व्यवस्थाको जुवा यहाँ के भन्दैछ यशैया 8:16 है। यहाँ प्रभु येशू ख्रीष्ट आउनुभन्दा 700 वर्ष अगाडि, लगभग है 700 वर्ष अगाडि यो अगमबानी यशैया अगमवक्ताद्वारा परमेश्वरले भन्नुभएको वचन हो। र परमेश्वर सर्वशक्तिमान परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, यो गवाही पत्र बाँडिदेऊ र यो व्यवस्था मेरा चेलाहरूका बीचमा बन्द गरेर त्यसमा मोहर लगाइदेऊ। हालेलुया। त्यो व्यवस्था बन्द गरेर त्यसमा के लगाइदेऊ? मोहर लगाइदेऊ। यानि कि प्रभु येशू ख्रीष्टको चेलाहरूको बीचमा मोशालाई जुन व्यवस्था दिएको थियो, त्यो व्यवस्था प्रभु येशू ख्रीष्टको चेलाहरूको बीचमा र येशू ख्रीष्टको चेलाहरूद्वारा नै यी व्यवस्थाहरू बन्द गर्नुभयो भन्ने कुरा यहाँ हामी अरू वचनमा पनि हामी धेरै ठाउँ पाउँछौँ। व्यवस्था बन्द भएको व्यवस्था है, खारिज भएको भन्ने कुराहरू भन्छ। र हामीले यो वचनहरू पाउँछौँ। र कतिपय व्यक्तिहरूले चाहिँ येशू ख्रीष्टले व्यवस्थालाई पुरा गर्न आउनुभयो, उहाँले व्यवस्थालाई रद्द गर्न आउनुभएको होइन, व्यवस्था हो। येशू ख्रीष्टले व्यवस्थालाई खारिज गर्न आउनुभएको होइन, किनभने प्रभु येशू ख्रीष्टको बारेमा नै व्यवस्था लेखिएको थियो। व्यवस्था भनेको नै प्रभु येशू ख्रीष्टको बारेमा हो। येशू ख्रीष्टको लागि हो व्यवस्था। कुन व्यवस्था पुरा गर्न आउनुभयो येशू ख्रीष्ट? मानिसको पाप क्षमा गर्नुको निम्ति जुन व्यवस्था अगाडिदेखि नै लेखिएको थियो त्यो व्यवस्थालाई पुरा गर्न आउनुभयो। जुन व्यवस्थामा येशू ख्रीष्टको बारेमा उहाँ कसरी दुःख भोग्नुपर्छ, कसरी कष्ट भोग्नुपर्छ, उहाँ कसरी मारिनुहुन्छ, कसरी गाडिनुहुन्छ र कसरी तेस्रो दिनमा बौरी उठ्नुहुन्छ भन्ने कुरा व्यवस्था र अगमवक्ताहरूको पुस्तकमा लेखिएका ती व्यवस्थाहरू नै प्रभु येशू ख्रीष्टले पुरा गर्न आउनुभयो। है, पुरा कुन व्यवस्थालाई पुरा गर्न आउनुभयो यो कुरालाई पनि बुझ्न जरुरी छ। है, नबुझिकन येशू ख्रीष्टले त व्यवस्था पुरा गर्न आउनुभयो, हामी किन व्यवस्था नमान्ने, एउटा गलत अर्थ लगाइदिन्छ। प्रभु येशू ख्रीष्टको बारेमा व्यवस्थामा जुन कुरा लेखिएको थियो, जस्ता जस्ता कुराहरू लेखिएको थियो त्यस्तै कुराहरू उहाँले के गर्नुभयो, पुरा गर्न आउनुभयो। येशू ख्रीष्टले कसरी जन्म लिनुहुनेछ, कसरी मानिसको पापहरूको निम्ति थुकाइ कुटाइ बेइज्जती बदनामीहरू सहनुहुनेछ, ती कुराहरू चाहिँ व्यवस्थाको पुस्तकमा लेखिएको थियो र अगमवक्ताहरूको पुस्तकमा लेखिएको थियो। र जस्तो जस्तो लेखिएको थियो त्यही अनुसार उहाँ जन्मिनुभयो, त्यही अनुसार हुर्किनुभयो, त्यही अनुसार प्रभु येशू ख्रीष्टले सेवकाई गर्नुभयो, त्यही अनुसार थुकाई कुटाई बेइज्जती बदनामी उहाँले सहनुभयो। त्यही अनुसार व्यवस्था र अगमवक्ताको पुस्तकमा जस्तो प्रकार लेखिएको थियो त्यस्तै प्रकारले उहाँ क्रुसमा टाँगिनुभयो, त्यस्तै प्रकारले उहाँ मारिनुभयो, त्यही प्रकारले उहाँ गाडिनुभयो, त्यही प्रकारले उहाँ जीवित हुनुभयो। त व्यवस्था पुरा भएन? व्यवस्था त पुरा भयो नि। व्यवस्था यसरी प्रभु येशू ख्रीष्टले पुरा गर्नुभयो। यसको मतलब होइन कि अब येशू ख्रीष्टले व्यवस्था पुरा गर्यो, अब हामीले पनि मोशाको व्यवस्था मान्नुपर्छ, अब हामीले पनि व्यवस्थालाई पुरा गर्नुपर्छ भनेर। हामी मनुष्य हौँ, हामी नयाँ एउटा अनुग्रहको आज्ञाहरू प्रभु येशू ख्रीष्टले दिनुभएका ती सामान्य आज्ञा त हामी पुरा गर्न सक्दैनौँ भने व्यवस्था हामी कहाँबाट पुरा गर्न सक्छौँ? है, यो कुरा बुझ्न जरुरी छ। यति सजिलो छ अनुग्रहको जुवा, यति सजिलो छ, यति सजिलो छ। न त हामीले बलि दिनु परेको छ, है, न त बलि दिनु परेको छ, न त हामीले दशांश दिनु परेको छ, न त हामीले त्यो प्राचीन कालमा इजरायलीहरूको जस्तो जीवन, कठोर जीवन, कष्टको जीवन हामीले जिउनु परेको छैन। र पनि हामी प्रभुबाट टाढिन्छौँ, र पनि हामी प्रभुलाई समय दिँदैनौँ, प्रभुबाट हामी टाटारा टाटारा हुँदै जान्छौँ हामी। अनि अनुग्रहको समयमा एउटा प्रभु येशू ख्रीष्टको सामान्य आज्ञा त हामीले पालन गर्न सकिरहेका छैनौँ, आज्ञा अनुसारको जीवन जिउन सकिरहेका छैनौँ भने कसरी हामी व्यवस्थालाई पालन गर्न सक्छौँ? र व्यवस्थामा यति सजिलो छैन व्यवस्था पालन गर्नु। र रोमी 10:4 र 5 लेखिएको छ, यहाँ के भनिएको छ रोमी 10:4 र 5 किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। मोशा लेख्छन्, व्यवस्थामा आधारित भएको धार्मिकता पालन गर्ने मानिस त्यसैबाट जिउनेछ। है, अर्थात् यहाँ मोशाले भन्छ, जो व्यक्तिले व्यवस्था पालन गर्छ नि, व्यवस्था पालन गर्ने व्यक्ति त्यसैद्वारा जिउनेछ। यानि कि 613वटा आज्ञा, लगभग बाइबलमा 613वटा आज्ञाहरू छ, ती आज्ञाहरूले पालन गर्नु पर्यो। है, 613वटा आज्ञा, यानि कि हरेक सबातमा एकजना व्यक्तिले एक हप्तामा दुईटा थुमाको बलि दिनु पर्यो, भेडाको बलि दिनु पर्यो, त्यसपछि निस्तार चाड मान्नु पर्यो, त्यसपछि अब पाप बलि, प्रायश्चितको बलि, है, साताहरूको चाड, विभिन्न कुराहरू अब मान्नु पर्यो व्यवस्था पालन गर्ने व्यक्तिले। तर यहाँ वचनले भन्छ, किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। है, विश्वास गर्ने, किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर नै ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ, यानि कि त्यो व्यवस्थाको अन्त्य ख्रीष्ट येशू हुनुहुन्छ। हालेलुया। र आउनुहोस् हामी अर्को वचन हेर्नेछौँ। गलाती 5 अध्यायको 1 देखि लिएर 4 सम्मको वचनमा यहाँ लेखिएको छ, व्यवस्थालाई पालन गर्ने व्यक्तिलाई पावलले यहाँ कडा चेतावनी दिएको वचन हामी पाउँछौँ। गलाती 5 अध्यायको 1 देखि लिएर 4 सम्मको वचनमा यहाँ लेखिएको छ, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। त्यसकारण दह्रा भएर खडा हो र फेरि दासत्वको जुवा मुनि नपर। म पावलले नै तिमीहरूलाई भन्दछु, तिमीहरूले खतना लियो भने क्रिस्टबाट तिमीहरूलाई कुनै फाइदा हुने छैन। खतना हुने प्रत्येकलाई म फेरि चेतावनी दिन्छु कि सम्पूर्ण व्यवस्था पालन गर्न त्यो बाध्य हुन्छ। है, त्यो यहाँ के भन्छ, खतना लियो भने, किनभने खतना व्यवस्थाद्वारा दिएको थियो। व्यवस्थाको समयमा हरेक पुरुषहरूले खतना गर्नै पर्थ्यो। खतना यदि गर्दैन थियो भने त्यो व्यक्ति अशुद्ध हुन्थ्यो, त्यो व्यक्तिले व्यवस्थाले भङ्ग गरेको हुन्थ्यो। त्यस कारणले गर्दा यहाँ वचनले भन्छ, खतना हुने प्रत्येकलाई म फेरि चेतावनी दिन्छु कि सम्पूर्ण व्यवस्था पालन गर्न त्यो बाध्य हुन्छ। र 4ले भन्छ, तिमीहरू जो व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छौ तिमीहरू क्रिस्टबाट अलग भएका छौ, तिमीहरू अनुग्रहबाट तल खसेका छौ। हालेलुया। यहाँ 4ले भन्छ, मेरो आवाज सुन्दै हुनुहुन्छ? मलाई जानकारी गराइदिनु होला। मलाई सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु दाजु, मलाई देख्नु भएको?
हजुर हजुर, ठिक छ। जानकारी गराउनु होला यदि आवाज आएन।
सुन्दैछु, सुन्दैछु।
हुन्छ। र यहाँ वचनले भन्छ है, तिमीहरू जो व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छौ तिमीहरू क्रिस्टबाट अलग भएका छौ, तिमीहरू अनुग्रहबाट तल खसेका छौ। यहाँ कति स्पष्टसँग पावलले भन्छ, तिमीहरू जो व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छौ तिमीहरू क्रिस्टबाट अलग भएका छौ। यानि कि जो व्यक्ति मोशाको व्यवस्थालाई पालन गर्छ त्यो व्यक्ति क्रिस्टबाट अलग भएको छ। क्रिस्टसँग त्यो व्यक्तिको कुनै सम्बन्ध छैन, क्रिस्टसँग त्यो व्यक्तिको कुनै नाता छैन है। यहाँ यति चेतावनी सहित पावलले वचन प्रचार गरेको छ, चेतावनी दिएको छ यहाँ। र वचनमा लेखिएको छ, तिमीहरू जो व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छौ तिमीहरू क्रिस्टबाट अलग भएका छौ, तिमीहरू अनुग्रहबाट तल खसेका छौ, अनुग्रहबाट तल खसेका छौ। जसले त्यसलाई व्यवस्थालाई पालन गर्छ नि त्यो व्यक्ति क्रिस्टबाट अलग भएको छ। क्रिस्टसँग, येशू क्रिस्टसँग त्यो व्यक्तिको कुनै सम्बन्ध छैन। यदि व्यवस्थाको एउटा मात्रै आज्ञालाई पालन गर्छ, व्यवस्थाको एउटा मात्रै काम उसले गर्छ भने त्यो व्यक्तिको सम्बन्ध येशू क्रिस्टसँग टुटेको हुन्छ। र म एउटा अर्को वचन पढ्नेछु। यहाँ लेखिएको छ गलाती 3 अध्यायको 10 देखि लिएर 13 सम्मको वचनमा लेखिएको छ, व्यवस्थाका कामहरूमाथि भर पर्ने सबै श्रापित छन्, किनकि धर्मशास्त्रमा यस्तो लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरामा नरहने र ती पालन नगर्ने हरेक श्रापित हुन्छ। परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। हालेलुया। यहाँ 10ले भन्छ, व्यवस्थाका कामहरूमाथि भर पर्ने सबै के रहेछ त? श्रापित रहेछ। यानि कि जो व्यक्तिले व्यवस्थालाई पालन गर्छ, पहिलो त त्यो व्यक्तिको येशू क्रिस्टसँग उसको सम्बन्ध टुटेको छ, येशू क्रिस्टसँग त्यो व्यक्तिको कुनै सम्बन्ध छैन। र दोस्रो कुरा, अब व्यवस्थाले पालन गरेको कारणले गर्दा त्यो व्यक्ति श्रापित भयो, परमेश्वरद्वारा श्रापित भयो, अनुग्रहको आत्माद्वारा ऊ श्रापित भयो। अब येशू क्रिस्टसँग त्यो व्यक्तिको कुनै सम्बन्ध छैन। किनभने आज यी वचनहरू कतिपय व्यक्तिहरूले स्वीकार्दैन है। यो वचन कतिले आँखाले देखेर पनि नदेखे जस्तो गर्छ, वचनलाई व्यवस्था गरिदिन्छ। आज मण्डलीमा यो कुराहरू जहाँ जहाँ सिकाइन्छ त्यहाँ त्यहाँ व्यवस्थालाई पालन गर्नुपर्छ भन्ने कुराहरूमा बाध्य गराउँदैन है, फोर्स गर्दैन। तर जहाँ जहाँ यी वचनहरूलाई आँखा चिम्म गर्छन्, देखेर पनि नदेखे जस्तो र बुझेर पनि नबुझे जस्तो यदि गरेको कुनै मण्डलीमा छ भने ती व्यक्तिहरूले व्यवस्थालाई पालन गर्नुपर्छ र व्यवस्थाको जुवा काँधमा, हरेक विश्वासीहरूको काँधमा बोकाइदिन्छ। यति ठुलो भार बोकाइदिन्छ कि बिचरा त्यो भार बोक्दा बोक्दै विश्वासी एक दिन है थाला परेर जान्छ। अन्तिममा के गर्छ त? त्यो जुवा बोक्न नसकेर प्रभु येशू क्रिस्टलाई नै त्यागिदिन्छ, अन्य जाति भएर। फेरि के भयो? क्षमा गर्नु होला, मेरो नेट कट्यो।
र हामीले वचनमा पाउँछौँ है, आज विश्वासीहरूको काँधमा यस्तो जुवा बोकाइदिएको छ कि जुवा बोक्दा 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 थाकेर कति मानिसहरू फेरि अन्य जातिमै फर्किन्छ है, अन्य जातिमै फर्किन्छ। किनभने मण्डलीमा यो जुवा पनि बोकाइदिएको छ, त्यो गर्नुपर्छ, त्यो गर्नु, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर व्यवस्थाको कुराहरू यति धेरै बोकाइदिएको छ कि आज विश्वासीहरू बोक्नै नसकेर, हिँड्नै नसकेर आज मानिसहरू के छ त, फेरि अन्य जातिमै फर्किएको छ, फेरि देवी देवताहरूलाई नै मान्नतिर लागेको यस्ता घटनाहरू पनि धेरै छ। र हामीले यो कुरा विचार गर्नुपर्छ कि जसरी प्रभु येशू ख्रीष्टको चेलाहरूले पनि न त व्यवस्थाको जुवा बोक्न सक्यो, न त उहाँले बोक्न हामीलाई कर लाउनु भयो, किनभने व्यवस्थाको यात्रा भनेको येशू ख्रीष्टसम्म मात्रै थियो, येशू ख्रीष्टसम्म मात्रै थियो। र म वचनको समय म धेरै लिने छैन। अब यहाँ वचनमा लेखिएको छ है, यहाँ वचनले भन्छ व्यवस्थाका कामहरूमाथि भर पर्ने सबै श्रापित छन्, किनकि धर्मशास्त्रमा यस्तो लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुराहरूमा नरहने र ती पालन नगर्ने हरेक श्रापित हुन्छ, हरेक श्रापित हुन्छ। यानि कि व्यवस्थाको कामहरूमा भर पर्ने, व्यवस्थाको कामहरू गर्ने र अरूलाई पनि गर्न लगाउने, गर्ने लाउने व्यक्ति पनि श्रापित हो र गर्ने व्यक्ति पनि श्रापित हो है। यदि व्यवस्थालाई कि त व्यवस्थालाई पालन गरेपछि व्यवस्थाका ती सबै आज्ञाहरू पालन गर्नु पर्यो, पालन गर्नु पर्यो र हरेक दिन पालन गर्नु पर्यो। र व्यवस्थाबाट एउटा कुरामा मात्र चुक्यो भने त्यो व्यक्ति श्रापित हो। र त्यस कारणले गर्दा यहाँ वचनले यही भन्छ, म 11, 12, 13 पढ्नेछु। यहाँ लेखिएको छ, परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धार्मिक चाहिँ विश्वासद्वारा नै जिउनेछ। धर्मी मानिस चाहिँ के द्वारा जिउने रहेछ? विश्वासद्वारा जिउने रहेछ। 12, व्यवस्था चाहिँ विश्वासमाथि आधारित छैन, बरु जुन मानिसले यी काम गर्छ त्यो तिनैद्वारा जिउनेछ। हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने कुरा लेखिएको छ है। प्रभु येशू ख्रीष्टले हामीलाई व्यवस्थाको ती सबै कुराहरूबाट मोल तिरेर तपाईँ हामीलाई छुटकारा गर्नुभयो है। र यो व्यवस्थाको जुवा यति भारी थियो, यति गह्रौँ थियो कि न त प्राचीन कालमा इजरायलीहरूले नै न त बोक्न सक्यो, न त प्रभु येशू ख्रीष्टको चेलाले नै बोक्न सक्यो, न त तपाईँ हामीले नै बोक्न सक्छौँ। व्यवस्था यति सजिलो छैन पालन गर्नु। हामी यो अनुग्रहको समयमा येशू ख्रीष्टले दिनुभएको सिम्पल आज्ञा, सामान्य आज्ञा त हामीलाई पालन गर्नलाई यति हम्मे हम्मे हुन्छ भने व्यवस्थाको समयमा फर्केर फेरि त्यो बिति गएको व्यवस्था, अर्थात् त्यो व्यवस्था जुन व्यवस्था चाहिँ हाम्रो लागि भूतकाल हो, जुन व्यवस्था चाहिँ हाम्रो लागि इतिहास हो, त्यो इतिहासलाई दोहोऱ्याउनु र त्यही इतिहासको जीवन फेरि जिउनु भन्नुको मतलब त्यो फेरि हजारौं वर्ष पछाडि जानु हो है, हजारौं वर्ष पछाडि जानु। र त्यो त्यतातिर जानुको मतलब प्रभु येशू ख्रीष्टबाट टाढा हुनु हो, परमेश्वरलाई इन्कार, प्रभु येशू ख्रीष्टलाई इन्कार गर्नु हो, उहाँको बलिदानलाई इन्कार गर्नु हो, उहाँको अनुग्रहको आत्मालाई कुल्चिनु बराबर हो। र गलाती 3:23 र 24-25 के लेखिएको छ? 23, 24, 25 यहाँ भन्छ, तर विश्वास आउन अघि हामी व्यवस्थाको वशमा थियौँ र विश्वास प्रकट नभएसम्म हामी थुनिएका थियौँ। विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षण भई हामीलाई ख्रीष्टसम्म डोर्याउने जिम्मा दियो। तर अब विश्वास आएको हुनाले अब उपरान्त हामी संरक्षणको अधीनमा छैनौँ है। अब विश्वास आएको छ, अब येशू ख्रीष्ट आउनु भएको छ र हामी अब व्यवस्थाको अधीनमा हामी कोही पनि छैनौँ भनेर पावलले भन्छ। पावलले भन्छ, किनभने येशू ख्रीष्टको नआउन्जेलसम्म के थियो? हामी व्यवस्थाको अधीनमा थियौँ, व्यवस्थाद्वारा हामी थुनिएका थियौँ र हाम्रो संरक्षक व्यवस्था थियो भने अब येशू ख्रीष्ट आएपछि हामी संरक्षणको अधीनमा छैनौँ, हामी विश्वासद्वारा हामी येशू ख्रीष्टमा छौँ र जो व्यक्ति येशू ख्रीष्टमा छ त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ भन्ने कुरा दोस्रो कोरिन्थी 5 अध्यायको 17 बताउँछ। र व्यवस्थाको यात्रा केवल येशू ख्रीष्टसम्म मात्रै थियो है।
येशू ख्रीष्टसम्म पुगाउने काम, येशू ख्रीष्टसम्म पुर्याउने काम चाहिँ व्यवस्थाको थियो। व्यवस्थाको काम के थियो? व्यवस्थाको काम र व्यवस्थाको यात्रा केवल येशू ख्रीष्टसम्म मात्रै थियो। अब येशू ख्रीष्ट आइसकेपछि व्यवस्थाको यात्रा, व्यवस्थाको काम सबै पुरा भएर अब समाप्त भयो। अब व्यवस्थाको यात्रा अब छैन, व्यवस्थाको यात्रा टुङ्गियो, व्यवस्थाको गन्तव्य टुङ्गियो, व्यवस्थाको अब बाटै छैन। अब जब येशू ख्रीष्ट आइसक्नु भएपछि अब शरीरको व्यवस्था होइन, आत्माको व्यवस्था हामीले पायौँ। र आत्माको व्यवस्था येशू ख्रीष्टको शरीर र उहाँको रगतद्वारा स्थापित गरिएको नयाँ वाचा अर्थात् नयाँ करार, नयाँ नियम, जो चाहिँ प्रभु येशू ख्रीष्टको शरीर र रगतद्वारा स्थापित गरिएको नयाँ व्यवस्था भनिन्छ। जुन व्यवस्था अब यो आत्माको व्यवस्था येशू ख्रीष्टको शरीर र उहाँको रगतद्वारा स्थापित गरिएको एउटा नयाँ व्यवस्था हो। यो आत्माको व्यवस्था हो। यो व्यवस्थामा मानिसहरू है पानी र आत्मा र वचनद्वारा जन्मिनुपर्छ। अब येशू ख्रीष्टको व्यवस्था अनुसार हरेक पश्चातापी मानिसहरूको पाप क्षमा हुन्छ। येशू ख्रीष्टको व्यवस्था अनुसारको जीवन जिउने मानिसहरू परमेश्वरका सन्तान कहलाइन्छ। येशू ख्रीष्टको व्यवस्था अनुसार जिउने मानिसहरूले उद्धार, मुक्ति, पाप क्षमा पाउँछ, अनन्तको जीवन पाउँछ। येशू ख्रीष्टको व्यवस्था अनुसारको जीवन जिउने व्यक्तिहरूको नाम जीवनको पुस्तकमा लेखिन्छ। येशू ख्रीष्टको व्यवस्था अनुसारको जीवन जिउने व्यक्तिहरूको के छ? हृदयमा पवित्र आत्माको छाप लाग्छ। येशू ख्रीष्टको व्यवस्था अनुसार जिउने व्यक्तिहरू ख्रीष्टको मण्डली हो। येशू ख्रीष्टको व्यवस्था अनुसारको जीवन जिउने व्यक्तिहरू येशू ख्रीष्टको शरीर हो र ती शरीर पवित्र आत्माको मन्दिर हो। हालेलुया। यो हो। अब तपाई हामीले अब नयाँ व्यवस्था पाएका छौँ, आत्माको व्यवस्था पाएका छौँ। मोशाको व्यवस्था अर्थात् मोशाले दिएको व्यवस्था जुन चाहिँ व्यवस्थाको जुवा थियो, यो व्यवस्थाको जुवा कसैले पनि बोक्न सकेन, कसैले बोक्न सकेन। न त प्राचीन कालमा इजरायलले बोक्न सक्यो, न त प्रभु येशू ख्रीष्टको चेलाहरूले नै बोक्न सक्यो। तर आज मण्डलीहरूमा एउटा कुरा के छ भने व्यवस्थाको कुरा घरिघरि दोहोऱ्याउँछन् र विश्वासीहरूको काँधमा व्यवस्थाको जुवाहरू बोकाइदिन्छन् र त्यो व्यवस्थाको जुवा बोक्दा बोक्दा थलिएर है विश्वासीहरू बिरामी भइसकेको छ। आज विश्वासीहरू चल्नै नसक्ने अवस्थामा भइसकेको छ। त्यसैले येशू ख्रीष्टले के भन्नुभएको छ? मत्ती 23 अध्यायमा उहाँले भन्नुभएको छ है, त्यो शास्त्री फर्सीहरूको शिक्षामा चाहिँ नचल भन्छ। शास्त्री फर्सीहरू त्यो जुवा आफू चाहिँ बोक्दैन थियो है, त्यो जुवा आफू चाहिँ बोक्दैन थियो, तर अरूहरूलाई चाहिँ त्यो जुवा बोकाइदिन्थ्यो। आफूले चाहिँ एउटा सिन्का पनि बोक्दैन थियो, तर के गर्थ्यो भने शास्त्री फर्सीहरूले चाहिँ इजरायलीहरूको काँधमा व्यवस्थाको जुवा बोकाइदिन्थ्यो। बिचरा इजरायलीहरू बोक्न नसकेर है, बोक्न नसकेर थलिएर है, आत्मामा घायल भएर उनीहरू पडिरहन्थे, किनभने व्यवस्थाको जुवा मानिसहरूको निम्ति लगभग असम्भव बराबर भइसकेको थियो। किनभने मानिसहरूको निम्ति व्यवस्थाको जुवा बोक्नु यति सजिलो थिएन। केवल येशू ख्रीष्टले मात्र व्यवस्थाको जुवा बोक्न सक्नुभयो र येशू ख्रीष्टले मात्र व्यवस्थाले उहाँले पुरा गर्न सक्नुभयो र येशू ख्रीष्ट बाहेक कसैले पनि व्यवस्थालाई पुरा गर्न सकेन। हरेक व्यक्ति व्यवस्थामा चुके, व्यवस्था पालन गर्नबाट लडे, व्यवस्था पालन गर्नबाट उनीहरू है कतिजना लडेर गए, कतिजना गिरे। त्यस कारणले गर्दा र येशू ख्रीष्टको चेलाले पनि यही भन्छ, उहाँको चेलाहरूले भन्छ, यसकारण चेलाहरूका काँधमा यो जुवा राखिदिएर किन परमेश्वरको परीक्षा गर्नु छ? जुन जुवा है, जुन जुवा न त हाम्रा पिता पुर्खाले न हामीले बोक्न सक्यो, तर हामी विश्वास गर्छौँ कि प्रभु येशू ख्रीष्टको अनुग्रहबाट हामीले उद्धार पाएका छौँ, जसरी तिमीहरूले पनि पाएका छन्। हालेलुया। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। वचनको समय म यहीँ राख्छु र हामीले व्यवस्थाको जुवाको विषयबाट आज केही वचनहरू हेरेका छौँ र एउटा वचन मलाई अगुवाई भयो, म एउटा वचन पढ्नेछु, त्यसपछि आमेन गर्नेछु। हिब्रू 28 अध्यायको म पढ्नेछु। हिब्रू 28 अध्याय, 28 अध्याय, क्षमा गर्नुहोला, मैले बोल्न मिस्टेक गरेँ, म माफी चाहन्छु। यहाँ बाइबल मैले निकाल्दाखेरि मैले उल्टो बोली पठाएँ। 10 अध्यायको 28 पद हामी हेर्नेछौँ। म माफी चाहन्छु, गलत बोलेको छु म। यहाँ लेखिएको छ, म 29लाई पढ्नेछु। यहाँ लेखिएको छ हिब्रू 10:29, यहाँ लेखिएको छ वचनमा, तिमीहरू आफै विचार गर, परमेश्वरका पुत्रलाई खुट्टामुनि कुल्चने, आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ झन कति बढी कडा दण्डको योग्य ठहरिनेछ। यहाँ पनि डरलाग्दो कुरा यहाँ के लेखिएको छ भने, यहाँ भन्छ 29मा, तिमीहरू आफै विचार गर, परमेश्वरका पुत्रलाई खुट्टा मुनि कुल्चने, आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ झन कति बढी कडा दण्डको योग्य ठहरिनेछ है। अब यो कसरी अपमान हुन्छ त अनुग्रहको आत्मालाई? अनुग्रहको आत्मा त्यतिखेर मात्र अपमान हुन्छ जब घरिघरि व्यवस्थाको कुरा गर्छ, घरिघरि व्यवस्थालाई पालन गर्न लगाउँछ है। एउटा खुट्टा व्यवस्थाको युगमा, एउटा खुट्टा अनुग्रहको युगमा है। त्यसरी हिँड्दै जाँदाखेरि के हुँदो रहेछ त? अनुग्रहको आत्माको अपमान हुन्छ, अनुग्रहको आत्मा र येशू ख्रीष्टको रगतको अपमान हुन्छ। र त्यो व्यक्ति जसले चाहिँ व्यवस्थालाई पालन गर्नुपर्छ, व्यवस्थाका कामहरूमाथि भर पर्छ नि, त्यो व्यक्तिलाई येशू ख्रीष्टलाई खुट्टा मुनि कुल्ची मिल्ची गरिदिएको हुन्छ। येशू ख्रीष्टको वचनलाई, उहाँको रगतलाई अशुद्ध तुल्याएको हुन्छ। त्यो व्यक्तिले येशू ख्रीष्टको रगत र अनुग्रहको आत्मालाई अपमान गरेको कारणले गर्दा त्यो व्यक्तिको पाप चाहिँ क्षमा हुनु लगभग असम्भव छ, लगभग नामुमकिन छ। वचनमा हिब्रूको अर्को पुस्तकमा लेखिएको छ यी कुराहरू है। जो व्यक्तिले अनुग्रहको आत्मालाई अपमान गर्छ, जसले पवित्र आत्माको स्वाद चाखेर पनि यदि संसारमा फर्किन्छ, अझ फेरि पुरानै कुरामा फर्किन्छ, व्यवस्थाको कुराहरूमा फर्किन्छ भने त्यो व्यक्तिको लागि पश्चाताप लगभग असम्भव छ, असम्भव छ। त्यो व्यक्तिलाई पश्चाताप हुन धेरै गाह्रो छ। त्यस कारणले गर्दा हामी सचेत रहौँ है, हामी सचेत रहौँ, वचनमा कसरी अगाडि बढ्नुपर्छ हामी विचार गरौँ है। हामी नबुझेको कारणले गर्दा कहिलेकाहीँ हामी भ्रममा पर्छौँ। कुनै प्रचारकले आउँछ, कुनै वचन ल्याएर बोलिदिन्छ, यस्तो हो त्यस्तो हो, अब मिठो बोली बोलिरहेको छ है, एकदमै मिठो बोली बोलिरहेको छ, बोलीले मान्छेलाई चिप्लाइदिन्छ अनि हो जस्तो पनि मान्छेलाई लाग्छ। तर वचनको चाहिँ जाँच नगरेको कारणले गर्दा बेरियाका मानिसहरू जस्तै पवित्र शास्त्रबाट छानबिन नगरेको कारणले गर्दा मानिसहरू भ्रममा पर्छ, भ्रममा पर्छ र सजिलै भ्रममा परेको कारणले गर्दा परमेश्वरको अनुग्रहबाट टाढा हुन्छ। अनि शरीरमा रोग बिमार आउनु, शरीरमा रोग बिमार आउनु, घर परिवारमा अशान्ति हुनु, दुख बिमारीहरू हुनु, विभिन्न समस्याहरू आउनु कारण नै त्यही हो। किनभने उसले परमेश्वरको आत्मालाई अपमान गरेको कारणले गर्दा, अनुग्रहको आत्मालाई इन्कार गरेको कारणले गर्दा र व्यवस्थाको कामहरूमा भर परेको कारणले गर्दा उसको काममा श्राप लाग्यो, उसको स्वास्थ्यमा श्राप आयो, उसको परिवारमा श्राप आयो, उसको जीवनमा श्राप आयो, ऊ पूर्ण रूपमा श्रापित भयो। र श्रापित मानिसको जीवन कहिले पनि शान्ति हुँदैन, कहिले शान्ति हुँदैन, अशान्तिको घेरामा ऊ बाँधिएको हुन्छ है। र प्रभुलाई धन्यवाद भएको समय धेरै गइसकेको छ, वचनलाई म राख्नेछु।